सेती प्रादेशिक अस्पतालको आकस्मिक कक्षमा उपचार पाउन सास्ती हुने गरेको छ। सेतीमा भवन र जनशक्ति अभाव तथा बिरामीको उच्च चापले कैयौं व्यक्तिले उपचार सेवाबाट वञ्चित हुनु परेको छ। सेती प्रादेशिक अस्पताल प्रदेश सरकार मातहत आएपछि सेवा सुधार हुने अपेक्षा गरिएको थियो, तर अस्पतालमा प्रदेश सरकारका 7 जना चिकित्सक मात्रै कार्यरत छन्। अस्पताल विकास समिति करार र दैनिक ज्यालादारीमा नियुक्त न्यून जनशक्तिको भरमा प्रदेश सरकारले सेती अस्पताल चलाइरहेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सेती प्रादेशिक अस्पतालको प्रसुति विभाग 2040 सालमा निर्मित भवनमा छ। केही वर्ष अगाडि बनेको अर्को भवनमा आकस्मिक कक्षसहित अन्य विभाग सञ्चालनमा छन्। सेतीको आकस्मिक कक्षमा बिरामीका लागि 22 शैय्या छुट्याइएको छ। जसअनुसार आकस्मिक कक्षमा एकपटक 22 जना बिरामी राख्न सकिन्छ। तर अकस्मात बिरामी भएर अस्पताल गए सेतीको आकस्मिक कक्षमा शैय्या पाउन समस्या हुने गरेको छ। सेतीको आकस्मिक कक्षमा एक शैय्यामा 2 देखि 3 जना राखेर उपचार भइरहेको हरेक दिन देख्न सकिन्छ। सेती अस्पतालको आकस्मिक कक्षमा शैय्या पाउनै मुस्किल हुने गरेको बताउँछन् धनगढी 3 मिलन चोकका अमित दाहाल।
भन्नमा त धेरै ठुलो, बाहिरबाट हेर्दा सेती प्रादेशिक अस्पताल भनिसकेपछि सबैको एउटा आँखा जान्छ, तर यहाँको व्यवस्थापन, यहाँका बेडहरू इमर्जेन्सीमा भनौँ न कमसेकम 100-150 वटा बेडहरू इमर्जेन्सीमा भइदिन्थ्यो भने बिरामीहरू एउटा सहज रूपमा उपचार पाउँथे। कसैले भुइँमा सुत्नु पर्ने थिएन, एउटा बेडमा दुई तिनजना बिरामी बस्नुपर्ने अवस्था हुन्थेन। चुनावी अवस्थामा जो जसले आफ्नो प्रतिबद्धता गरेर जानुहुन्छ र प्रदेश सरकारले हुन्छ या केन्द्र सरकारले हुन्छ, यहाँका मन्त्रीज्यूहरू जो जो हुनुहुन्छ सबैले सेती प्रादेशिक अस्पतालमा इमर्जेन्सीमा कमसेकम 100-150 भन्दा माथिको इमर्जेन्सी वार्ड राखियोस् र बिरामीहरूलाई उपचार गर्ने सहज वातावरण होस्।
बाजेको दम बढेका कारण उपचार गर्न सेतीमा ल्याउँदा आकस्मिक कक्षमा शैय्या नपाउँदा रिक्सामै अक्सिजन जोडेर अस्पताल बाहिर कुर्नु परेको समीरले गुनासो गरेका छन्। आकस्मिक कक्षमा रहेका अन्य बिरामीका आफन्तले पनि अस्पतालमा शैय्या अभाव हुँदा भुइँमा बस्नु परेको, एकै शैय्यामा 3-4 जना बिरामी बस्नु परेको गुनासो गरेका छन्। तर सेतीको आकस्मिक कक्षमा शैय्या अभाव मात्रै नभएर चिकित्सक, स्टाफ नर्स र अन्य सहायक स्वास्थ्यकर्मीको अभाव हुँदा उपचार गर्न कठिन भएको बताउँछन् आकस्मिक विभाग प्रमुख डाक्टर समीर खान।
अत्यधिक बिरामीहरू आइरहेछ, बिरामीको चाप धेरै छ। हाम्रो चाहिँ अब यो भवनहरू, इन्फ्रास्ट्रक्चरहरू अलिकति कम परेको छ, जनशक्ति कम छ। एउटा एउटा बेडमा चाहिँ 3वटा 4वटा बिरामी छ, डाक्टर 2 जना छ, नर्सिङ स्टाफ 2 जना छ, प्यारामेडिक्स 1 जना छ। 22वटा बेडमा दुई दुई तीन तीनजना गरेर बिरामी गर्नुहोस्, कमसेकम 70-75 जना चाहिँ तत्काल अहिले अति सिकिस्त बिरामी मात्रै छ र अरू चाहिँ सेवा लिनलाई बिरामीहरू लाइन लागेको छ।
32 वर्ष अगाडि नेपाल सरकारबाट 50 शैय्याको स्वीकृत दरबन्दी पाएको सेती अस्पताल प्रदेश सरकार मातहत आएपछि पनि स्तर वृद्धि गरिएको छैन। 50 शैय्याका लागि प्राप्त दरबन्दी मध्ये केही दरबन्दी अझै खाली छन्। 7 जना स्थायी चिकित्सक मात्रै कार्यरत रहेको सेतीमा संघ सरकारबाट काजमा आएका 8 जना विशेषज्ञ डाक्टरको काज फिर्ता भएको छ। जनशक्ति र भवनको अभाव खेपिरहेको सेती अस्पतालमा तुरुन्तै 200 शैय्याको ओएनएम गरेर सेवा सुधार गर्ने सामाजिक विकास मन्त्रालयले तयारी थालेको छ। सामाजिक विकास मन्त्री झपट बहादुर साउद।
जनशक्तिको अभाव हामीसँग छ। अहिले हाम्रो सेतीमा स्थायी रूपमा प्रदेशमा समायोजन हुनुभएका 7 जना डाक्टर हुनुहुन्छ र सङ्घीय सरकारबाट काजमा आउनुभएका डाक्टर साहबहरूको काज फिर्ता भएको छ र उहाँलाई गेटा पठाइएको छ। 32 वर्ष पहिले गरिएको ओएनएमबाट अहिले हामीले जनशक्तिमा व्यवस्थापन गरिरहेका छौँ। नयाँ ओएनएमको तयारीमा हामी छौँ र सेतीलाई केही समयभित्रै नयाँ ढङ्गबाट यसको व्यवस्थापन गरेर सुधारको बाटोमा हामी लागेका।
सुदूरपश्चिमको सबैभन्दा बढी उपचार सेवा उपलब्ध रहेको सेती अस्पतालको स्तर वृद्धि नहुँदा बिरामीले उपचार नपाउने समस्या छ भने अस्पतालमा कार्यरत चिकित्सक र स्वास्थ्यकर्मीले आलोचना खेप्नु परेको छ। अस्पतालको स्तर वृद्धि गर्ने प्रतिबद्धता जनाउने प्रदेश सरकारले अहिलेसम्म सेवा विस्तार र सुधारका लागि ठोस कदम भने चाल्न सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।